गणतन्त्र नेपाल र नेपाली जनता। 2065 ज्येष्ठ 15 गते ऐतिहासिक जननिर्वाचित संविधान सभाले 240 वर्षीय शाहवंशीय राजतन्त्र मात्र होइन, त्यसअघि नेपाल शताब्दीौंदेखि प्राचीन तथा मध्ययुगीन राजवंशबाट शासित हुँदै आएको थियो। राजतन्त्रले दैवी शक्तिको सिद्धान्त, वंशवाद, भाग्यवाद, रूढिवाद र अन्धविश्वासलाई प्रवर्धन गर्दै आएको हुँदा देशमा आधुनिक नागरिक चेतना, ज्ञान विज्ञान र विकासको उन्नति मार्ग अवरुद्ध हुँदै आएको थियो। विश्वका अरू देशको तुलनामा नेपाल झण्डै 300 वर्ष पछाडि परेको थियो र त्यसको मुख्य कारण निरंकुश अधिनायकवाद, भाग्यवाद, रूढिवाद, अन्धविश्वास नै थियो। 20औं शताब्दीमा नेपाली जनताले मध्ययुगीन निरंकुशता र अन्धकारको युग विरुद्ध साहसिक जनसंघर्ष र प्रतिरोध सुरुवात गरेका थिए। विक्रम सम्वत 1990 को दशकमा प्रजा परिषदको गठन, राणाशाही विरुद्धको जागरण र चार प्रात स्मरणीय अमर शहीदको बलिदानले यो संघर्षलाई प्रारम्भिक उचाइ दिएको थियो। 2007 साल फाल्गुन 7 गते, 2015 सालको पहिलो आम निर्वाचन, 2036 सालको विद्यार्थी विद्रोह र जनमत संग्रह, 2046 सालको निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध संयुक्त जनआन्दोलन, 2062-63 को जनआन्दोलन र 2063 को मधेस जनविद्रोह हुँदै यो क्रम अघि बढेको थियो। 2052 सालमा सुरु भएको दशक लामो माओवादी जनयुद्ध, शान्ति वार्ता र संविधान सभाको निर्वाचनले यस क्रममा उल्लेखनीय योगदान गरेको थियो। लोकतान्त्रिक आन्दोलनको यो प्रक्रिया पूरा हुन देशमा 7 दशक भन्दा बढी समय लाग्यो। पहिलो संविधान सभाले 2065 ज्येष्ठ 15 गते गणतन्त्रको प्रस्ताव पारित गर्यो भने दोस्रो संविधान सभाले 2072 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान घोषणा गर्यो। संविधान सभाले हामी सार्वभौम नेपाली जनता वाक्यांशबाट सुरुवात गरेर संविधान बनाएको यो पहिलो पटक थियो। त्यसअघिका संविधान शासक आफैले घोषणा गर्थे र आफै खुसी उल्लंघन पनि गर्थे। प्रक्रिया र संवैधानिक प्रतिबद्धता दुवै दृष्टिकोणले सार्वभौम सत्ता र राजकीय सत्ता दुवै जनतामा निहित गरिएको यो देशको इतिहासमा पहिलो पटक थियो। नयाँ संविधानका कैयौं प्रावधानबारे आज पनि बहस र मतान्तर जारी छन्, तर संवैधानिक आधार स्तम्भहरू बहुदलीय लोकतन्त्र, गणतन्त्र, संघवाद, धार्मिक स्वतन्त्रता, सामाजिक न्याय र समावेशितामा आज राष्ट्रिय एकता कायम भएको छ। स्वतन्त्रता, समानता, बन्धुत्व, न्याय र सामाजिक सामञ्जस्यताको दृष्टिकोणले यो अभूतपूर्व राजनैतिक उपलब्धि हो। तर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि पनि अझै थुप्रै दुर्भाग्य कायमै छन्। मुलुकको समग्र विकासको लागि संविधानमा प्रादेशिक अधिकार, पहिचान लगायत प्रदेशको सीमाङ्कन, नामाङ्कन, सबै जात जाति, भाषा भाषी तथा समुदायको अपनत्व हुने गरी नव नेपाल निर्माण गर्नु आवश्यक छ। देशले अपेक्षित आर्थिक उन्नति र प्रगति हासिल गर्न सकेको छैन। हिजोका क्रान्तिकारी दल र नेताहरू अपेक्षित मात्रामा संवेदनशील र जिम्मेवार बन्न नसक्दा राजनीतिक प्रवृत्ति विशृङ्खलित हुँदै गएको छ। भ्रष्टाचार र कुशासन बढेको छ। तसर्थ गणतन्त्र स्थापनाको 1.5 दशक बितिसक्दा पनि जनताको मुहारमा खुसीको उज्यालो खेल्न सकिरहेको छैन। लोकतन्त्र विरोधी निरङ्कुशतावादी शक्तिहरू इतिहासको कुनाबाट उठेर अनेक प्रकारका भ्रम फैलाउने प्रपञ्च गरिरहेका छन्। अनेक निहुँ र बहानामा नागरिक स्वतन्त्रताको हनन गरी सार्वभौम जनतामाथि फेरि निरङ्कुशता लाद्ने उनीहरूका प्रयास सफल हुने छैनन्। तर यस्ता कुत्सित अभिप्रायले चलखेल गर्ने अवसर पाउनु भनेको दुखद र विडम्बनापूर्ण हो। गणतन्त्र, लोकतन्त्र र संघवाद निसन्देह नागरिक सर्वोच्चतामा विश्वास गर्ने यथोचित वैचारिक आदर्श र आधारशिला हुन्। तर संविधानमा यी कुरा लेखिएर मात्र देशका समस्या समाधान हुने होइनन्। संघीय लोकतान्त्रिक गणतन्त्रले पनि विकास, सुशासन, समृद्धि र सामाजिक न्यायको जनअपेक्षा परिपूर्ति गर्न नसक्दा भयानक वैचारिक रिक्तता र आम निराशा उत्पन्न भई अराजकताको रूप लिन सक्ने जोखिम बढेको छ। दुर्भाग्यको कुरा, हाम्रो लोकतान्त्रिक प्रणाली र व्यवस्थाभित्र शालीन, सुविचारित, योजनाबद्ध, दूरदृष्टि भएका चुस्त र सुसंस्कृत राजनीतिक दल र नेतृत्व पंक्तिको विकास हुन सकेन। स्थापित पुराना दल र तिनका नेताले राजनीतिलाई निजी, गुटिए वा दलीय स्वार्थका लागि टुटफुट, गुट र सिन्डिकेटको शिकार बनाइदिँदा राजनीतिमा अस्थिरता र अवसरवाद मौलायो। दल र नेतृत्व पंक्तिको विश्वसनीयतामा उल्लेखनीय रूपमा ह्रास आयो। अर्कोतिर संस्थागत प्रक्रिया र पद्धतिप्रति राजनीतिक दल राज्य सञ्चालकले जनविश्वास जनाउन सकेन। राज्यका उपल्लो तहका अङ्ग र निकाय नै अनेक प्रकारका अवांछित क्रियाकलापको शिकार भए। निष्पक्ष, तटस्थ, स्वतन्त्र र संवैधानिक दायराभित्र रहनुपर्ने लोकतान्त्रिक राज्यका अङ्ग र निकायलाई राजनीतिक स्वार्थमा उपयोग गर्न खोज्दा तिनको पवित्रता नष्ट भएर गयो र आज राज्य नै पंगु जस्तो बनिने अवस्था समेत आइपरेको छ। अर्कोतिर राज्यले समाजको बहुभाषिक, बहुसांस्कृतिक चरित्रलाई ठिक समयमा तरिकाले बुझ्न, आत्मसात र सम्बोधन गर्न नसक्दा सीमान्तकृत समुदायका पहिचान, अधिकार, स्वायत्तता र स्वशासनका माग र मुद्दा विस्फोटक हुँदै गएका छन्। संघीयता पछि पनि अपेक्षित सामाजिक न्याय, समावेशिता र सामञ्जस्यता कायम हुन सकेको छैन। अझ जुन तहमा कुशासन र भ्रष्टाचार बढेको छ, आर्थिक संकट र असमानता निरन्तर चुलिदो छ। यी परिस्थितिबीच गणतन्त्र सुरक्षित रहन सक्दैन। यदि हामीले आफ्नो चरित्र प्रवृत्तिमा उल्लेखनीय सुधार नगर्ने हो भने गणतन्त्रले आम जनताको मुहारमा खुसीको पारिलो घाम प्रत्याभूति गर्न सक्ने छैन। त्यो बेला गणतन्त्र आफै कुनै न कुनै प्रकारको जोखिममा पर्न सक्दछ। गणतन्त्रलाई यो जोखिमबाट जोगाउनु सबै लोकतन्त्रवादीको साझा कर्तव्य हो। गणतन्त्र सीमित नेतृत्व पंक्ति र तिनका आसेपासेको लुटको स्वर्ग होइन र हुन सक्दैन। गणतन्त्रको अर्थ हो सबै नागरिक बराबरी भएको व्यवस्था, कसैमा पनि कुनै विशेषाधिकार र अग्राधिकार नभएको अवस्था। कुनै परम्परागत शासक वंशको घोषित विशेषाधिकार र अग्राधिकार खोसेर अमुक दल, तिनका नेता र आसेपासेको अघोषित विशेषाधिकार वा अग्राधिकार कायम गर्ने हो भने गणतन्त्रको मर्म नै व्याकुल र व्यथित हुन पुग्दछ।